श्रीस्वस्थानी व्रत कथा 11 अध्यायमा रहेको अत्यन्तै मार्मिक स्वस्थानीको व्रतकथालाई लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन न्यौपाने। यहाँहरू मयूर टेलिभिजन र सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वस्थानी आमाको कृपा र स्वस्थानी आमाको आशीर्वाद वर्षा होस्। सबैजनाले नेपालीमा रहेको अत्यन्तै मार्मिक कथाहरू छन्, सबैजनाले प्रेम भावले श्रवण गर्नुहोला। जय होस्। सबैभन्दा पहिला हामीले प्रार्थना गर्नेछौँ र तत्पश्चात कथा श्रवण गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको प्रत्येक अङ्ग पतन भयो र महादेवले चित्त दृढ गर्न नसकी हासती भन्दै भूमिमा ढली मूर्छा पर्नुभयो। निकै बेरपछि होस आयो र लामो सास फेरि चित्तले सतीदेवीलाई नै सम्झी बौला जस्तो जताततै डुल्न लाग्नुभयो। यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौला जस्तै भएर हासती हासती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरापुरी हात लगाउनु पर्दछ। अब हामीहरूलाई कसैले केही गर्न सक्दैनन्। अहिले जाउँ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भई लडाइँ गर्न अमरावतीमा गयो। त्यो देखेर देवराज इन्द्र डराई, हे देवता हो, अब हामी कहाँ यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। अतः यसलाई युद्धमा कसैले जित्न सक्दैन, बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागे मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार गरी स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य भोगेर बस्नुभयो। त्यसपछि महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेरिबक्सियोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो, त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाइँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको प्रार्थना सुनि महादेवले नेत्र उगारी हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनैलाई सम्झी हाँसती हाँसती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैको पनि हवस कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँड्न लाग्नुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कहाँ जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसक्य धैर्य धारण गरी उत्तरापन्थ तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसकी दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नुभएछ। त्यहाँ ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखि।
आपसमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेको महादेव हुन्। सतीदेवी मर्नाले बौलाहा जस्तै भई यस प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपासना गर्नाले दुर्बल छन्, अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामी बरु यिनैका पछि लागेर जाउँ। यदि सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाई खोज्दै जाँदा निकै पर पुगेपछि बाटैमा भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका भने तिनीहरूले भनेको सुनि महादेवले तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथेँ भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले यी तिम्रा पछि लागेर आएका को हुन् त भनी सोधे। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर यिनीहरूलाई मैले त ल्याएको होइन, कुन्नि किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि पछि आएका हुन्, अत तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगे बिन्ती गरे, हे ईश्वर, महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो, सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको यस्तो प्रार्थना सुन्नासाथ विष्णु भगवान तत्काल पुगे त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाल गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता, यक्ष, नाग, गन्धर्व र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप दियौ, अत तिमीहरूको पनि वाक्य शुद्ध नहोस् र ब्राह्मणहरू पनि पति भनेर बस्न नसकुन् भनी उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रियवादी परब्रह्ममा आफ्नो तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायाम् इन्द्रादिदेवतां मृगस्थले गमनं नाम हरे नमः। अब हामी सबैजनाले हातमा जौ तिल फुल लिएर मन्त्र पुष्पाञ्जली गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यद्राजितोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माजितशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यावहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। श्री स्वस्थानी आमाको, सच्चिदानन्द भगवानको, आजको आनन्दको, सत्य सनातन धर्मको, नेपाल जननीको। समादरणीय भक्त सज्जनवृन्दहरू, हामीले अत्यन्तै मार्मिक कथा श्रवण गरिरहेका छौँ। भगवानको विशेष ज्योतिर्लिङ्ग उत्पन्न भएको मार्मिक कथा छ। गृहस्थीले ज्योतिर्लिङ्गको पूजा, शिवलिङ्गको उपासना आराधना गर्दाखेरि अत्यन्तै विशेष फल प्राप्त हुन्छ। यहाँहरूले पनि पक्कै पनि यो विधि अनुसार पनि हामीले एक महिनासम्म शिवलिङ्गकै पूजा गरेर, शिवलिङ्गकै उपासना गरेर हामी बसिरहेका छौँ। भोलि विशेष गरेर भगवान नारायणद्वारा यो स्वस्थानी व्रतको उपदेश गर्नुभएको मार्मिक कथा हामीले भोलिको अध्यायमा श्रवण गर्नेछौँ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, धेरै बीच पुर्याउनुहोला। भगवती आमाको आशीर्वाद र भगवती आमाको कृपा यहाँहरू सबैलाई वर्षा होस्। यही भगवती आमासँग कृपा र आशीर्वाद मिलोस् भनेर भगवतीसँग कामना गर्दै म भोलि नयाँ अध्याय लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। हामीलाई सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला, धेरैभन्दा धेरै बीच पुर्याउनुहोला भन्दै भोलि अर्को नयाँ अध्यायको कथा लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। जय होस्।